ड्याडीले भरिदिँदै हुनुहुन्छ चाङ त थाहा। हामी चाहिँ ट्रक हो, मल बोक्ने ट्रक हो। चलायो साथीहरू, मैले बनाएको फुल हो यो। मलाई बर्थडेमा यस्तो बुके दिनेवाला मान्छे पनि एउटा धरी छैन। त्यही मेरो फुल चाहिँ यस्तो भयो। हेलो हेलो साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ साथीहरू मेरो भ्लगमा। सो मैले चाहिँ धेरै भयो नि त भ्लग नगरेको, धेरै ब्याक भएछ साथीहरू, त्यही भएर आज स्टार्ट गरिसकेको छु साथीहरू। सो आजबाट चाहिँ अब हामीले चाहिँ के साथीहरू, अब कान्छा भाइ र म चाहिँ हामी चाहिँ यहाँ मल बोक्न लागिरहेको छौँ। अनि सो आजबाट भ्लग स्टार्ट गरिदिएको, मैले कति भयो होइन भ्लग नगरेको। अनि मैले चाहिँ साथीहरू यहाँ भारी पनि लगाइसकेँ, यो कान्छाको भारी हो, यो मेरो भारी हो। हाम्रो मल चाहिँ यति भइसक्यो, हिजोबाट बोकेको हामीले चाहिँ। कान्छा भाइ र म मात्रै हो बोक्ने चाहिँ, अरू अब अरू चाहिँ अरू अरू काममा। हाम्रो कान्छा भाइ आउँदैछ र म देखाउँछु। कान्छालाई पनि स्वागत छ मेरो भ्लगमा। त्यसरी फाल्छ? सेन्टी छ? हाई गरिदेऊ न त, हेलो गरिदेऊ न त। म कान्छा भाइ हो। लु आऊ, भारी पुग्यो त यहाँ। काग आएछ फेरि, काग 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 कता आयो? कागले ऊ हाम्रो कुखुरा चल्ला क्या सबै कागले लगेर सक्न लागिसक्यो। ड्याडी ऊ हेरौँ न काग, यो काग पल्किरहेछ क्या, यहाँ हेरौँ त, यो काग पल्किरहेछ। हाम्रो चल्लाहरू कतिवटा, सातवटा चल्ला थियो, मसिनो चल्लाहरू, त्यसको चाहिँ माउ पनि छैन क्या। सातवटा चल्ला थियो, सातवटा चल्लामा त दुईवटा बनाइसकेको छ यो कागले क्या, नत्र त काग त आउँदैन नि त प्रायः, कहिले काहीँ मात्र आउँछ। यो काग पल्किरहेछ, अनि त आएको आयो आएको आयो सकिसकेको छ, हिजो नै एउटा लगेछ कति बेला। ड्याडी कहाँ छ ढुङ्गा हान्न परतिर गएर भाइ, ऊ यहाँ ऊ हेर्दैछ माथि नै। हा गर नि त नि, हेर नि त। हाम्रो प्याज यस्तो छ यहाँ। कति अटेरी हेर त, उड्यो। तँलाई। यो कागले हाम्रो चल्ला कतिवटा लगिसक्यो, हिजो पनि एउटा लग्यो क्या र, दुईवटा बनाइसकेको छ। लु बोक्नु कान्छा लैजा। त्यतिर हाम्रो पनि यहाँ यसपालि पहिलोचोटि आँप फलेको छ, फुलेको छ।
उयो तलतिर के अरे उयो बजारको रुखमा ढुकुर दुइटा थियो, हानेको एकचोटि लागेन, अनि अर्कोचोटि हान्यो लाग्यो, तर नि उडेर भाग्यो।
ए यहाँ साथीहरू यो रुख यति ठुलो भइसक्यो, फल्दैन फल्दैन भन्दा भन्दा यसपालि चाहिँ हेर्नु न चिचिला बसेछ, फुलेछ।
परतिरपट्टि जुरेली थियो, परतिरपट्टि जुरेली थियो, त्यो जुरेलीले हानेको यस्तोमा थियो क्या, यस्तो छ नि, मुनिपट्टि हाँगा छ, माथिपट्टि बसेको थियो, अनिदेखि हाँगामा चाहिँ लाग्यो, त्यसलाई लाग्दै लागेन।
सातो मात्रै खाएछ यिनीहरूले त। त्यो साथीहरू अब चाहिँ हामी यहाँ मल बोक्नुपर्ने लानुपर्ने छ।
अनि उयहाँनिर पनि नजिक त्यति नजिक पनि मरेन।
हिजोबाट बोकेको हामी दुईजना मात्रै छौँ। ए तिमीहरूलाई मार्दैन, छिटो बोक न आऊ, छिटो छिटो छिटो। मेरो नाम्लो बोरा यो हो, यो हो, यो त होइन त मेरो त, यो हो मेरो त, यो हो।
अनि हामी दुईजना मात्रले त कहिले सक्नु बोकेर अब?
सघाउनु पर्ने नि, हामी दुईजनै हो जिन्दाबाद, हामी दुईजना बोक्नु पर्ने साथीहरू। गाह्रो छ त्यही साथीहरू। अब चाहिँ हामी बोकेर जान्छौँ, परतिर लानुपर्ने छ। हामी चाहिँ अब यसरी मल बोकेर हिँड्नु पर्दछ साथीहरू। मेरो कान्छा भाइ पछाडि, हामी दुईजना भर्ने, आफै भर्ने आफै बोक्ने भन्दा नि मै भर्ने, खन्ने भर्ने मै, यो बोकेर हिँड्ने मात्रै छ। यहाँ हेर्नु न डोको, हेर्नु न यसको डोको।
म हो खन्ने भर्ने सबै गर्ने मै।
ए अँ, अनि अलि अलिक अलिक भर्नु कान्छा। हामी चाहिँ यहाँ तल लानुपर्ने, यहाँ तल लानुपर्ने। हाम्रो बाख्राहरू यहाँतिर हेरौँ न भित्तातिर, हाम्रो बाख्राहरू यहाँतिर चर्दैछ। अनि अब हामी कान्छाको डोको कति ठुलो देखेको, कस्तो देखेको। रोडै रोड साथीहरू, यहाँ परतिरसम्म रोडै रोड जानुपर्ने, त्यहाँदेखि ओह्रालो जानुपर्ने छ। अस्तिको साल चाहिँ त्यहाँ अदुवा रोपेको थियो, अनि यसपालि चाहिँ मकै छर्नुपर्ने भनेर के भन्छ अब मकै छर्नुपर्ने अरे। अनि त्यही भएर मल बोकेर हिँडेको हामी दुईजना मात्रै छ। कम्ती गह्रौँ छैन मल पनि, खतरा छ त मल त, मजाले कुहिएछ क्या। अनि गह्रौँ नै गह्रौँ, कालो छ मल। चाहिँ देखाउँछु ल कस्तो कालो छ मल। हामीले चाहिँ आज बिहान भराउँछौँ कि भनेको थाहा छैन। यो कति छिटो कुच्छ हेरौँ त, त्यति ठुलो डोको बोकेर नि फिलिङ म त भेट्दिनँ त यसलाई त। यहाँ कान्छा मल छर्दैछ।
सक्यो? सो हाम्रो मल हेर्नु त यस्तो कालो छ, कति कालो देखेको। त्यो गरा भरेछ अनि माथिल्लो गरा लिएर जाँदैछ हाम्रो कान्छाले चाहिँ। म चाहिँ अनि यता पछाडि पछाडि रमिता मेरो चाहिँ टाउको खाइसक्यो। म आइपुग्दा कान्छाले छरिसक्दो रहेछ। अनि कति कालो छ क्या मल, हेरौँ न यहाँ मल कति कालो मल छरेर डोको पनि घोप्टाइसक्यो हाम्रो कान्छाले चाहिँ।
कहाँ गयो मेरो बोरा?
आइफोनभन्दा चहिलो आयो त हौ।
बोरा कहाँ गयो रे? बोल्नु छैन कि अब फेरि?
मेरो त बोली छैन।
मेरो कान्छाले त्यहाँ भिडियो बनाउँदैछ होला, कान्छा क्यामेराम्यान त्यहाँ बोल्दैन त फेरि मान्छे चाहिँ। त्यही पर बसेको बसेको गरेर कस्तो निकालिसक्यो। सक्यो सक्यो। पुरै ननिकाले।
पुरै नै निक्लिरहेको छ त अघिदेखि।
अनि जुम गर्दैन के गर्दैछ?
एउटा यहाँ खम्बा मान्छे थियो, यो खम्बा मान्छेले भिडियो बनाएको अरे। सो मैले नि मल छर्काइसकेँ। अब चाहिँ हामी फेरि घरतर्फ लाग्यो। यस्तो कालो छ कि मल, कस्तो कालो देखेको है। योहरू हाम्रो चाहिँ जङ्गलहरू फाँड्नु बाँकी छ, यो ढोडो टिप्नु बाँकी नै छ। अब जोत्नुभन्दा अगाडि अगाडि टिप्दै हाम्रो चाहिँ त्यस्तै हो, काम भ्याउँदैन, त्यही भएर सँगसँगै सँगसँगै गर्नुपर्छ। मल त कस्तो राम्रो देखेको है, कालो हेरौँ न। अनि कान्छा यहाँ हेर न एकचोटि, हेर त एकचोटि बाबु। देखो न, देखो न, मेरो कान्छाको देखो न, देखो न साथीहरू, मल बोक्ने मान्छेको देखो न। डोको चाहिँ यसको कडाइ छ क्या साथीहरू, डोको चाहिँ कडाइ छ। मेरो देखाउँ त एकचोटि, मेरो देखा त एकचोटि, मेरो देखा त। फोन समाउनु नि आउँदैन फेरि मलाई। लु सामान जिरो कसरी, लु फोन समाउनु दुई हातले यस्तो गरेर समाउँछ कान्छाले, ठ्याक्कै क्यामेराको स्टाइलमा। मेरो डोको चाहिँ कत्रो छ साथीहरू, डोको। तर डोको सानो भयो भने
मेरो त अँध्यारो न अँध्यारो भयो।
अँध्यारो भयो। यो गरामा चाहिँ क्या साथीहरू, यो गरामा मात्रै हाम्रोमा चाहिँ माटो छैन, ए माटो छैन होइन, ढुङ्गा छैन, नत्र भने हाम्रो त बारीमा त कति साह्रो ढुङ्गै ढुङ्गै मात्रै। सेम क्यामेराको स्टाइल गरिरहेको छ यो फेरि फेरि घुमेर। मेरो डोको हेर्नु न गाइस, अनि मेरो बोरा हेरौँ न, यहाँ मान्छेभन्दा लामो छ बोरा, यता माथि कति छ। ल ल भयो भयो, धेरै नाटक गर्नु हुँदैन। हाम्रो पैसाको रुख छ साथीहरू, गरा बिचमा यो चाहिँ खयार हो क्या, खयारलाई आजभोलि पैसाको रुख भन्छ। कान्छा नौटङ्की, आफूतिर पनि फर्काउ न कहिले काहीँ त। यहीबाट चाहिँ, यताबाट चाहिँ, यताबाट आउँदैन, आउँदैन, आउँदैन। यहाँ पनि टाँगेको मुन्टा हेरौँ साथीहरू, कति राम्रो पलाएछ नि। यहाँ टाँगेको मुन्टा कति राम्रो पलाएछ। ओइ, फेरि गर्दा कान्छा, फेरि गर्दा एकचोटि। कान्छा एकचोटि यता हेरेर यता फर्केर छिटो न, छिटो न एकचोटि। कस्तो तरिकाले क्या फ्रक समाएर यस्तो कम्मर हल्लाएको जस्तो गरेको कि यसले। छिटो न एकचोटि फेरि कान्छा गर्न हौ, नगर्ने। सो त्यो जति अब हामी चाहिँ फेरि घर गएको, हामी चाहिँ खुरुखुरु ओसार्नु पर्ने। आज यता तल भराउँछै भराउँदैन थाहा छैन। सो अब दुईजना मात्रै छ नि त, अनि जति बोकिन्छ बोक्नुपर्छ, नबोकेको भोलि बोक्नुपर्छ, दिन छँदैछ त साथीहरू। सो साथीहरू मेरो बर्थडे आउँदैछ, मेरो बर्थडे आउँदैछ, मेरो बर्थडेमा के दिने? मेरो बर्थडे आउँदैछ।
कहिले?
आफै सम्झेर भन लु। कति कति लु भन। सो साथीहरू लु एउटा एउटा लु एउटा कान्छालाई थाहा रहेछ रहेन रहेछ साथीहरू। ल कान्छा लु भन, कहिले लु भन, भन लु, थाहा छैन? सम्झ त लु, सोच त।
मेरो बर्थडे थाहा रहेछ कि रहेन रहेछ भन्ने कुरा त थाहा हुन्छ नि त, होइन?
यो महिनामा?
यो महिना त गइसक्यो त। लु मैले भने महिना चाहिँ भनेर म वैशाखको। लु वैशाख कति गतेको लु भन, लु भन।
वैशाख।
त्यो महिना त मैले भनेको हो।
15 गतेको।
भन न, भन छिटो, फिक्स भन, फिक्स भन, थाहा छ कि छैन छिटो। भन्नु पर्दाखेरि साथीहरू, मेरो बर्थडे चाहिँ कसैले पनि थाहा छैन, कसैलाई पनि याद छैन। यस्तो हुन्छ, घरकै मान्छेलाई थाहा छैन बर्थडे, मेरो बर्थडे कहिले हो। उसको चाहिँ थाहा छ होला, उसको चाहिँ कहिले लु भन।
27 गते।
तिम्रो चाहिँ कहिले हो लु भन।
मेरो त कति गते भने थाहा छैन।
कुन महिनाको?
भदौको त भदौ। ए, कति गतेको भन्दैन, थाहा छैन।
24 गतेको हो। 24 गतेको हो। अनि म चाहिँ कति गतेको लु भन। मेरो आउँदैछ, आउँदैछ, नजिकै छ मेरो।
27 गते होला।
नजिकै छ मेरो, नजिकै आउँदैछ साथीहरू, बर्थडे आउँदैछ मेरो। तर बर्थडे आउँदैछ भनेर के खुसी हुनु, यस्तो काम मात्रै गर्नुपर्छ।
तपाईँ कति गतेको?
गते त मैले तिमीलाई सोच्नलाई छोडिदिएको त, मैले महिना भने मिलेन भनेपछि कसैलाई थाहा छैन साथीहरू, मलाई मात्रै थाहा छ। म यो बर्थडे यो चाहिँ कहिले चाहिँ भन्ने कुरा म खुलाउँदिनँ कि कसले भन्दो रहेछ, कसले भन्दो रहेछ है त ल, कसले याद गर्दो रहेछ।
3, 5, 6, 7।
मेरो कस्तो थाहा छैन।
भरे अब तपाईँको चाहिँ सबै त्यो जन्म दर्ता निकाल्छु।
जन्म दर्ता निकाल्छु अरे फेरि यसले के भनेको?
अनि हेर्छु।
जन्म दर्ता म हेर्ने अरे। मेरो जन्म दर्ता कहाँ छ भन्ने कुरो थाहा छ?
दराजमा।
अय्यो, अब जन्म दर्ता नै खोज्नु पर्ने भयो होइन त? भनेपछि जन्म दर्ता खोज्नुपर्ने भयो। मैले महिना भन्दा पनि थाहा भएन क्या, गते चाहिँ थाहा भएन क्या। अब कसलाई चाहिँ थाहा होला? कसैलाई पनि थाहा छैन र म खुलाउनु पनि खुलाउँदिनँ। सो कसले याद गर्दो रहेछ ल।
सबसे पहिला मै भन्छु।
सो साथीहरू, मैले चाहिँ सुगन्धीको बुके बनाएँ, बुके फुल कस्तो राम्रो। ऊ त्यसले किन्न आँटेको अरे, त्यहाँ पैसा गन्दैछ, मेरो बुके फुल किन्ने अरे।
तपाईँलाई मैले 3000 दिएको छु।
3000? धन्यवाद।
3000।
धन्यवाद।
सितिमिति पैसा होइन नि।
3000 दिएको अरे। बुके फुल कस्तो लाग्यो? नगर कान्छ, नगर न। कस्तो लाग्यो साथीहरू मैले बनाएको फुल हो यो? सुगन्धीको फुल हो यो, सुगन्धीको। खोइ यहाँतिर सुगन्धी पनि रहेन फेरि। फेरि एउटाले डोको चाहिँ मलाई बोकाएर ऊ चाहिँ उफ्रिँदै हिँडिरहेछ। न फोन बनाउन त, तिमीले समाउन त, एउटा हातले समाउन, अलिक नहल्लाइकन है।
होइन नि, म त हल्लाउँदैन।
यसले त कस्तो हल्लाएर बनाउँछ क्या। हेरौँ कस्तो राम्रो फुल। अनि कान्छाले मलाई यो 3000 पैसा दिएको छ। यो 3000 पैसाले म के सपिङ गर्नु, के सपिङ गरौँ भन्नु है तपाईँहरूले। कपडा चाहिँ यस्तो छ, मेरो कपडा चाहिँ अलिक राम्रो छ, नहेर्नु होला। सो त्यही साथीहरू, मेरो अनुहार हेरौँ, अनुहार। मलाई बर्थडेमा यस्तो बुके दिनेवाला मान्छे पनि एउटा धरी छैन। अरू त के भन्नु साथीहरू, लिनुहोस् तपाईँहरूको लागि।
जाउँ है।
अनि मेरो 3000 पैसामा 2000 छ। अब 2000 चाहिँ म के सपिङ गर्छु भने होइन, मलाई डोको बोकाइरहेको छ। सुगन्धीको फुल कस्तो राम्रो। यसको दाना साथीहरू पाक्दा कस्तो खान्थ्यो त पहिला पहिला, अहिले चाहिँ नखाएको धेरै भयो। कस्तो राम्रो छ।
को मान्छे?
को मान्छे?
आउँदैछ।
कहाँ?
कहाँ कहाँ?
कहाँ?
कहाँ कहाँ?
त्यो साथीहरू सक्यो, लु ल बाई। त्यो साथीहरू, अब चाहिँ हाम्रो आजको काम त्यस्तो थियो। ए यस्तो यताबाट यता गर्दा पो राम्रो देखिने रहेछ त। खोइ पात ल्याउ न यहाँ, पात ल्याउ न। अब टिपेर त जाउँ। खोइ पात ल्याउ त, लु पात ल्याउ।
म त नै।
यो त यस्तो पो छ त साथीहरू, यो त भनेको केही पनि मान्दैन एकदम। यो त जिद्दी छ, जिद्दी, एक नम्बरको जिद्दी छ। म बनाउँछु यहाँ धतरुङ्गे साथीहरू, यहाँ धतरुङ्गे फुलिरहेको छ। धतरुङ्गेको बनाउँछु म।
म चाहिँ गएको।
फेरि फेरि फेरि।
के को फेरि? फेरि नै मेरी।
अब पो राम्रो।
हेरौँ त आमा, यस्तो भ्यू हेर्नुको लागि 30 दिन बाइकमा चढ्नुपर्छ अरे गाडीमा। कस्तो दामी छ आमा।
फाइनली बुके कस्तो हुँदो रहेछ ल। ल। This is for you. So साथीहरू, मेरो फाइनली चाहिँ यस्तो भयो, फाइनल लुक्स चाहिँ मेरो फुलको, फुलको भन्दा नि बुकेको यस्तो भयो। फुल चाहिँ झरेर सक्न लागिसक्यो, झऱ्यो। कस्तो देख्यो? फोटो नि खिच्दैन त।
कहाँदेखि खिच्छु?
भइहाल्यो खै। सो मेरो फुल चाहिँ यस्तो भयो साथीहरू, यस्तो भएको छ, यस्तो यस्तो भएको छ, यस्तो कस्तो राम्रो भएको छ। यो चाहिँ लिठिङ लिठिङ हल्लिँदै मलाई डोको बोकाएर अनि म चाहिँ फुल बनाउँदै। रमाइलो छ साथीहरू, हाम्रो रमाइलो छ जिन्दगानी, गाउँले जिन्दगी कति रमाइलो हो र। ल ल, त्यहाँ ड्याडीले भरिदिँदै हुनुहुन्छ, चाङ त थाप्ने डोको भऱ्यो होला। भयो भयो, चाङको भऱ्यो, भयो। कान्छा जाऊ। हामी मल बोक्नु धमाधम, ड्याडी भरिदिने मान्छे त्यहाँ जे बेल्चाले भरिदिँदै हुनुहुन्छ ड्याडीले चाहिँ। कान्छाको बोरा।
बेल्चा होइन, स्केभेटर।
स्केभेटरले भरिदिँदै हुनुहुन्छ अरे ड्याडीले चाहिँ। अनि हामी यहाँ तिनजना चाहिँ बोक्ने।
हामी ट्र्याक्टर।
अनि कान्छा चाहिँ ट्र्याक्टर, यता चाङ चाहिँ के हो, पिकअप, बुलेरो कि पिकअप हो। हामी हिँडेकै शीतल, हामी चाहिँ ट्रक हो, मल बोक्ने ट्रक हो। हामी चाहिँ यसो लाग्दैको, हामी चाहिँ धमाधम मल बोक्दैछौँ।
Hello guys.
Hello hello गर्दै अब बाई बाई भन्ने। हामीले चाहिँ यहाँदेखि तल मल बोकेर सकायौँ। सो साथीहरू, आज चाहिँ हामीले फाइनली पसिना आइरहेको छ मेरो। ए चाहिँ मजाले हेर्दैछ त, गालामा पड्काउँछ त। कान्छा भाइ यता बुहारी। अब चाहिँ हाम्रो सक्यो काम आजको चाहिँ। दुई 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 दुई। सो हाम्रो चाहिँ आज मल बोक्ने काम सकियो, सकेको होइन। यता तल चाहिँ म चाहिँ
दिदी यस्तो।
म यस्तो अरे, चाङ त्यस्तो, अनि कान्छा चाहिँ कस्तो?
म यस्तो।
हो, सबैको आफ्नो स्टाइल छ। सो हाम्रो चाहिँ यता तल मल बोकेर चाहिँ सकाइयो। के भयो?
के हो, काँडा पो पक्रेको।
यता तल चाहिँ हामीले आज मल बोकेर सकायौँ। अनि अब चाहिँ हामी भोलिदेखि चाहिँ उता माथि नै बोक्नुपर्ने हुन्छ। सकियो हाम्रो चाङको यहाँ बोरा हेरौँ न, मान्छे जतिकै लामो छ। यो उकालो हिँड्नु बाटो अब सकियो, यो उकालो हिँडिँदैन अब भोलिदेखि।
गरेर पुरा भिडियो चाहिँ मलाई नि पठाउनु दिदी ल।
हो र?
बनाइसकेको, अनि युट्युबमा हाल्ने बेला।
हो र?
ल।
ल।
मेसेन्जरमा पठाउनु, म नि लङ भिडियो मेरो युट्युब।
सो त्यो साथीहरू, आज चाहिँ हाम्रो आजको चाहिँ काम सक्यो। अब रात पनि परिसक्यो, यहाँ लाइट बालेर घर जाने बेला भइसक्यो। तिन चाङले अब तिन गर्छ अरे, म चाहिँ एकै गर्छु, कान्छा यस्तो गर्छ अरे। सो त्यो साथीहरू, सबैजनाले बाई बाई गरिदिउँ।
तिनको मतलब।
बाई बाई, भोलि भेटौँ ल, भोलिको भ्लगमा भेटौँ ल। आजलाई यति नै, रात पऱ्यो, पसिना आयो रात परे पनि।